पहाडका कथाहरू भन्ने एउटा छ। आमा भन्नुहुन्थ्यो, मास छर्नु गएको छ नानी तिम्रो बा। आमा भन्नुहुन्थ्यो, मास छर्नु पहाड गएको छ नानी तिम्रो बा। मेरो प्रश्न सधैँ उही, अरू त आउँछन् त पहाडदेखि, किन पहाडदेखि नफर्केको होला हाम्रा बा? हिउँदको याम आगमनसँगै पहाडदेखि झरेका प्रत्येक आगन्तुक अनुहारहरूभित्र, हिउँद यामको आगमनसँगै पहाडदेखि झरेका प्रत्येक आगन्तुक अनुहारहरूभित्र समाउँदै आमाको साडीको सबको म सधैँ प्रश्न गर्थेँ, खै कतै यिनी त होइनन् मेरा बा। आए गए कैयन त्यस्ता हिउँदयामहरू, आए अनि गए कैयन त्यस्ता हिउँदयामहरू, कति आए कति गए आगन्तुक अनुहारहरू, तर कहिले फर्केनन् मेरा बा। बिते क्रमशः र फाटिँदै गए जब ज्ञानका बादलहरू, फाटिँदै गए जब ज्ञानका बादलहरू, बल्ल पो बुझेँ यो मास छर्न जानुको अर्थ, यो मास छर्न जानुको अर्थ। कसरी कत्न सक्यो भोलि आमा तिमीले आफ्नै छातीभरि पहाड बोकेर। पहाडको कथा, म सानी छँदा पहाडको कथा। छुपाएर मनभरि अथाह पीडा, छुपाएर मनभरि अथाह पीडा, चाडपर्व नजिकिँदा एकान्तमा एक्लै रुनु। आमा चाड आउँदाखेरि रुनुहुन्थ्यो अनि मलाई चाहिँ किन रुनुभएको होला जस्तो लाग्थ्यो। तपाईँलाई म भन्छु, मेरो आमा 30 वर्ष हुँदा बित्दै हुनुहुँदा म 3 वर्षको थिएँ। अनि त्यो मेरो बालसुलभ चञ्चलताले म सधैँ त्यो प्रश्न गर्ने गर्थेँ। आँसुले लछप्पै भिजेका सिरानीहरू, 3 दशक मुस्किलले काटेको एउटी विधुवीको एकाङ्कीपनको कथा आज पो बल्ल बुझ्दैछु। आँगनको डिलमा ठिङ्ग उभिएको एउटा बुढो बोगनाको रुख जस्तो 7 दशक उमेरको जीर्ण शरीरसँगै सेतामी हिउँ खसेको तिम्रो कपाल हेर्दै आमा मास छर्न जानु पहाडको कथा, पहाड जस्तै जिन्दगी र जिन्दगी जस्तै पहाडका कथाहरू। धन्यवाद। र अर्को कविता छ, तपाईँको कविताको पात्र मलाई पनि किन बनाउनुहुन्न? इस्लाम भन्छ हरामको चिज हो शराब, इस्लाम भन्छ हरामको चिज हो शराब, तर त्यही हराम पिएर मोहम्मद आलम प्रत्येक दिन हैरान जिन्दगीको गम ए दास्तान सुनाउँछन् र अज्ञात कवि लेख्छन् गजबको एउटा कविता। यादहरूको त्यो बिरान बस्तीबाट निस्केर किङ साइज क्यानको बियरको घुटको सँगै मोहम्मद आलमले सुनाउँछन् 40 वर्ष अघि उसले छोडेको त्यो रावलपिण्डीको कथा, आफ्नो मरहुम बेगम र मकबराका कथाहरू। उसले आफ्नो बितेको श्रीमतीको बारेमा कथा सुनाउँदा हाङ्गुजीले चाहिँ बढाएर लेख्नु भएको थियो अनि मैले लेखेँ। 40 वर्ष अघि उसले छोडेको रावलपिण्डीका कथाहरू, मरहुम बेगम र मकबराका कथा, सपनाले भरिएको यो सहर टिफिन कारीभित्र खाँदिएको बासी भात जस्तै आफैमा गनाउँदो रहेछ। सहरको यो कोलाहल छिचोलेर थकी यो जिन्दगी चिर निन्द्रा सुतेकी छु म। तपाईँको कविताको पात्र मलाई पनि किन बनाउनुहुन्न? मृत्यु त आफैमा एउटा कष्टकर शब्द हो, मृत्यु आफैमा एउटा कष्टकर शब्द हो। जिउँदो हुनु त झनै गाह्रो रहेछ। सायद त्यही बैंस, रहर, सपना, खुसी, पीडा र यस्तै अब्स्ट्र्याक्ट चित्रकारिता जस्तो छरपष्ट भएका जिन्दगीहरूदेखि म टाढा भागेँ, तर थाहा छैन कसलाई च्यालेन्ज गरिरहेछ। पीडा र तिरस्कृत हुनुभन्दा त हराम पिउनु नै आनन्द होइन र? हराम पिउनु नै आनन्द होइन र? र सुइकिनेछ मोहम्मद आलम जस्तै कुनै प्रहर चिसो त्यो गल्लीमा, हङकङको त्यो चिसो गल्लीमा, र एक दिन मान्छेहरू भन्नेछन् त्यो अल्कोहोलिक थियो, त्यो अल्कोहोलिक थियो, मर्यो। जिउँदो हुँदा आज कसले सुनेको छ मोहम्मद आलमलाई, कसले भोगेको छ उसको जिन्दगीलाई? रित्तिसकेपछि अफसोस गरेर नै के हुन्छ र? किस्सा अनि दास्तान एउटा क्लाइम्याक्सको the end भइसकेको छ। लाग्छ तैपनि चेतनाले तपाईँहरू प्रत्येक प्रत्येकलाई पीडा त्यत्तिकै दिनेछ। त्यो सम्झेर तपाईँहरू अब मेरो लासमा आँसु नझार्नुहोस्। त्यो सम्झेर तपाईँहरू अब मेरो लासमा आँसु नझार्नुहोस्। प्रशस्तै आँसुहरू म जिउँदो हुँदा जम्मा गरिसकेकी थिएँ, प्रशस्तै मैले आँसुहरू जम्मा गरिसकेकी थिएँ। धुपहरू त बाल्दै नबाल्नुहोस्, धुपहरू त बाल्दै नबाल्नुहोस्, किनभने म प्रशस्तै निसासिसकेको हुँ, प्रशस्तै निसासिसकेको हुँ। ए पख्नुहोस् त, ए पख्नुहोस् त, फुलहरू नकिन्नुहोला, किनभने गुलाब त किन्दै नकिन्नुहोस्।
प्रशस्त काँडाहरूले खोचिसकेको मलाई, रक्तामा चोटहरूले खोचिसकेको म श्रद्धाञ्जलीको लागि सक्नुहुन्छ भने प्रिय कवि, मेरो लागि एउटा कविता किन लेख्नुहुन्न? मेरो लागि एउटा कविता किन लेख्नुहुन्न? दिने भनेको अन्त्यमा आखिर मान्छेले के हो? श्रद्धाञ्जली न हो, श्रद्धाञ्जली न हो। त्यसो भए त्यो मानेमा औ अज्ञात कवि, तपाईँको कविताको पात्र मलाई चाहिँ किन बनाउनुहुन्न? धेरै धेरै धन्यवाद। र अर्को कविता छ, कृपया कसैको यो धर्म आस्थाप्रति आँच पुर्याउनु होइन, म त्यस्तो कवि होइन, तर कविहरूको सङ्गतमा अलिकति केही लेखौँ भनेर म आफै पनि by profession as a feminist रूपमा काम गर्ने भएको हुनाले, एज अ वुमन्स पर्सपेक्टिभमा लेखेको कविता भएको हुनाले त्यसलाई त्यही अर्थमा बुझिदिनु होला। रानीको विलाप होइन यो, रानीको विलाप होइन यो, एउटी अर्धाङ्गिनीको मात्र सवाल हो यो, एउटी अर्धाङ्गिनीको मात्र सवाल हो यो। प्रसव पीडनाको दोसाँधमा गर्भिणी पत्नीलाई छोडेर हिँड्ने अज्ञानी सिद्धार्थ, तिमी कसरी भगवान बुद्ध भयौ? सिद्धार्थ, तिमी कसरी भगवान बुद्ध भयौ? छन् मनभरि कयान सवालहरू शताब्दीौँदेखि। सिद्धार्थ, परित्यक्ता पत्नी हुनुको पीडा त, परित्यक्ता पत्नी हुनुको पीडा त विधुवी हुनुभन्दा पनि चर्को हुँदो रहेछ, विधुवी हुनुभन्दा पनि चर्को हुँदो रहेछ। मात्रै एउटा प्रश्न सिद्धार्थ, लोग्ने हुनुको जिम्मादेखि पन्छिएर यो गर्भिणी पत्नीप्रति किन यति विघ्न निष्ठुरी भयो? छन् मनभरि कयान सवालहरू शताब्दीौँदेखि। म यशोधरा, म यशोधरा जवाब देऊ, म यशोधरा जवाब देऊ, कठोर कसरी यसरी भगवान पनि हुन सक्छ? परित्यक्ता पत्नीको विनम्र हो याचना। सिद्धार्थ, अब तिमी नै भन, कुन ईश्वरको अदालतमा सुनवाई गर्छु म यशोधरा? कविताको शीर्षक छ म यशोधरा। अनिदो कयन रातहरूसँगै, अनिदो कयन रातहरूसँगै छिचोलेर लासहरूको पहाड, छिचोलेर लासहरूको पहाड, टेकेर रगत पोखिएको यो जमिन, कमरेडको आरोहण सहरका यी होर्डिङ बोर्डहरूमा हेरिरहेछु। रक्तिम क्रान्तिको बीच यहाँ राजधानीको यो व्यस्त चोकमा हावामा लहराउँदै माथि उचालिएका कमरेडका दाहिने हातका मुठी रङ खुइलँदै गरेका यी तुलहरूमा, उप्कँदै गरेका जर्जर यी भित्ताहरूमा, अग्ला ती होर्डिङ बोर्डहरूमा नारासँगै लेखिएका छ, गणतान्त्रिक नेपालका नयाँ नायक कमरेड ड्यास ड्यास ड्यास। रूपान्तरित सत्ता र सरकारमा रक्तिम क्रान्तिको विजय कमरेड। यसरी नै यदि आम दैनिकीहरूको जनतासँगै खुम्चने हो भने गणतान्त्रिक नेपालको आयतनभित्र भोग्दैछन् किन अझै पनि विस्थापित मनहरू, असर पीडा र वेदनाहरू, बेसकन दुखेको ती विगतहरू गणतान्त्रिक नेपालको आँगनभित्र अझै पनि किन बल्झिरहेका छन् क्रान्तिका उद्घोषसँगै कुल्चिएका तरुनीका ती सुन्दर सपनाहरू, गुराँस जस्तै रक्तिम थुङ्गाहरू। मलाई त अब त अपार असहमति छ यदि बेहिसाब मृत्युको मूल्य आहुति र सपनाहरू सहितका फगत सत्ता आरोहण मात्रै हो भने केवल फगतले कज्याएको सरकार, फगतले ठडिएका तुलहरू आस्थाका फुलहरूसँगै च्यातिएर झर्नेछन् कुनै दिन जमिनमा र फेरि दुख्नेछन्, र फेरि दुख्नेछन् मुटुहरू, र कुल्चिनेछन् फेरि तरुनी सपनाहरू, रक्तिम हुनेछन् गुराँसका थुङ्गाहरू, बल्झिनेछन् प्रत्येक चोट र घाउहरू, र के थाहा पलायन हुनेछन् फेरि अनेकन भविष्यहरू। त्यसैले अबका समयहरू अहिले र यहीँबाट बस्ती र सहर मुलुकमा आस्थाको, शान्तिको, सद्भावनाको तुलहरू टाँगिनुपर्छ, एकताका होर्डिङ बोर्डहरू ठडाउनुपर्छ। आखिर कमरेड विज्ञापन न हो समय पनि, आखिर कमरेड विज्ञापन न हो समय पनि, खस्कँदो लोकप्रियतासँगै के थाहा भोलि फेरि फेरिनेछन् फगतले ठडिएका होर्डिङ बोर्डहरू ऐतिहासिक शालीहरू भत्के जस्तै समयको प्रहारमा। कमरेड के थाहा आखिर फगत विज्ञापन न हो समय पनि, फगत विज्ञापन न हो समय पनि। धेरै धेरै धन्यवाद। यो कविताको शीर्षक छ नपुंसक संयमको विरुद्ध भन्ने छ। जुझ्दै मनस्थितिहरूसँग नाप्दै यो अस्थिरताको सडक अब चिसिँदै गइरहेका छन् मानवीय संवेदनाहरू। यदि यसरी बाँच्न सकिन्न औसत जीवन र यो भने यो नपुंसक विरुद्ध यस्तो लाग्छ अब त सायद कोही अर्को अराजक जन्मिनुपर्छ। उसो भए के त सम्भोगको समस्त परिभाषाबाट अलगिएर तातिएर अङ्ग प्रत्यङ्ग अब एउटा चरम उत्कर्षमा के एउटा अराजक जन्म नै पर्ने हो त, जसले भयङ्कर मचाउन सकोस् चेतना र यी अस्थिरताहरू विरुद्ध लगाओस् कर्फ्यू। र त्यस्तो अराजक एक कोही छ, म त खोजिरहेछु, एक कोही छ त्यस्तो वीर्यवान खोजिरहेछु। धन्यवाद।
कठ्याङ्ग्रिने हिउँदमा हिउँ फुलहरूसँगै रातभरि सेलो गाउनु, कठ्याङ्ग्रिने हिउँदमा हिउँ फुलहरूसँग रातभरि सेलो गाउँदै धुप्पी सुल्लाका पातहरू हुरी चल्दा तन्नेरीको सुसेली जस्तो शून्य कानको छेउ सास्ती मार्दै जान्छन्। छानो छिचोलेर बर्खे झरीमा खस्दै गरेको पानीको थोपा तप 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 झरीको सङ्गीत सुन्नु अनि आकाश सफा हुँदा टिलपिल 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 माथि आकाश हेर्दै तारा गन्नुको मजा। आउनुहोस्, यो गुमनाम बस्तीमा स्वागत छ। किनभने जति नै भट्याए पनि, जति नै उठाए पनि राहतका कथाहरू यथावत छन् हाम्रा दैनिकीहरू। यो गुमनाम बस्तीमा आँगन त्यही हो, मूल खम्बा ढलेको छ। आँगन त्यही हो, मूल खम्बा ढलेको छ, तर घरको मूल खम्बा नै ढलेपछि जल्दैन रहेछ चिसो चुलो त, जल्दैन रहेछ चिसो चुलो त। यो गरिब यो अनाथको आँगनमा भोको पेटले ढाक्दैन रहेछ नाङ्गो आङ, सक्दैन ल्याउन रहेछ मुस्कान कलेटी परेका यी ओठहरूमा। राहतका कथाहरू त छापाहरूमा पो रहेछ, राहतका कथाहरू त फेसबुकहरूमा पो रहेछ। त्यसैले यो हिउँ फुलको बखान, सेलोको धुन, धुपी सल्लाहका पातहरूको सुसेली, झरीको सङ्गीत सुन्नु अनि तारा गर्नुको मजा। आउनुहोस्, यो गुमनाम हिमाली बस्तीमा तपाईँलाई स्वागत छ। यो रसुवाको कथा हो। अब तपाईँहरूलाई लाग्न सक्छ जीवनमा कसले प्रेम गरेको हुँदैन, सबैले प्रेम गरेको हुनुपर्छ भन्ने छैन। कसैको प्रेमहरू सुनेर पनि हामी प्रभावित हुन्छौँ। यो छोटो छ त्यो साँझ भन्ने, त्यो साँझ असङ्ख्यौँ छालहरूसँगै, असङ्ख्यौँ छालहरूसँगै जसरी किनारहरू काट्दै फर्कन्छ, ठिक उसै गरी त्यो साँझ तिमीले यो मन बाटो कटेर गयौ। ठिक त्यो साँझ तिमीले यो मनको बाटो कटेर गयौ। उर्लिए ज्वाराबाट मनभरि म त चुपचाप हेरिरहेँ मौन बगर जस्तै। तर थाहा छ नामेट्छन् सबै अझै पनि ती यादहरू, ती डोबका पाइलाहरू। अब प्रान्त तिमीसँग नजिकिनुको कुनै अर्थ छैन। अब प्रान्त तिमीसँग नजिकिनुको कुनै अर्थ छैन। निस्किन हुन लागेको यो प्रेम विरुद्ध अब छाल र किनारको सम्बन्ध जस्तै अब तिमीलाई बाटोमा कुर्नुको पनि कुनै अर्थ छैन। हो, जति नै भोगे पनि मान्छेले, तर के गर्नु, भाग्न नसक्दो रहेछ विगतदेखि। त्यसैले अब यो विपरीत मनस्थितिसँग जुझ्दै सायद हामी दुवैले बाँच्न सक्छौँ। त्यो साँझ मैले यसरी नै हेरिरहेँ बाटा मन्दिरका घुम्तीहरूमा, अघिल्तिर पछिल्तिर तिमीलाई हेरिरहेँ र धेरै रात र बातहरूसँगै डुब्नै लागेको क्षितिजहरूसँग छुट्दै गएका तिम्रा ती साथहरू, हाँगाबाट खस्दै गरेका फुलहरू पातहरू जस्तै घट्दै गरेको तिम्रो र मेरो विश्वासका कथाहरू सबै सबै चुपचाप हेरिरहेँ। त्यो साँझ चस्स नराम्ररी दुख्यो है, चस्स नराम्ररी दुख्यो। सायद अझै पनि तिमी नहुनुको आभास दुख्यो, अझै पनि तिमी नहुनुको आभास दुख्यो। खै कता दुख्यो के दुख्यो, खै कता दुख्यो के दुख्यो थाहै भएन, खै कता दुख्यो के दुख्यो थाहै भएन। कसम होला पहिलो पटक तिम्रो त्यो काँडा र यो फुलको दूरी दुख्यो। त्यो रेल स्टेसन भिडमा हराइरहेका अनुहारहरू छन्, हतार हतार हतारमा छन्, हतार हतार हतारमा छन् खोज्नलाई आफ्नो गन्तव्य, हतार हतार छन् खोज्नलाई आफ्नो गन्तव्य। सम्झाउने बिर्साउने भनेको यो व्यस्त प्लेटफर्म, खै अनासै तानिन्छन् आँखाहरू, यी एकजोर आँखाहरू। हामी रेल पर्खिरहेका छौँ, हामी रेल पर्खिरहेका छौँ। त्यो अनाम यात्री एउटा उपस्थितिको आवाज, एउटा उपस्थितिको आवाज मेरो दिमागमा आउँछ। के तपाईँसँग अलिकति समय छ? के तपाईँसँग अलिकति समय छ? तर म झट्ट सोध्छु, के म सीमा बाहिरदेखि त सोचिरहेको छैन? कि बेमान बन्न खोज्दैछन् हौ मनहरू पनि, कि बेमान बन्न खोज्दैछन् हौ मनहरू पनि, या अब त भ्रमको प्रखालले छेक्दैछन् मेरा गन्तव्यहरू पनि। यो भ्रमको प्रखालले छेक्दैछन् क्या हौ मेरा गन्तव्यहरू पनि। त्यस्तो गन्तव्य जो बिल्कुलै बेगल छ, त्यस्तो गन्तव्य जो बिल्कुलै बेगल छ, तैपनि किन होला? के म तपाईँलाई सोध्न सक्छु? तपाईँसँग अलिकति समय छ? त्यो रेल स्टेसन मानौ, त्यो रेल स्टेसन मानौ फेरि त्यो अर्को रेल आउँदै नआओस्, त्यो रेल स्टेसन मानौ रेल कहिले नआओस्, तर तोड्नेछ भ्रमहरू, तर तोड्नेछ भ्रमहरू समयले, तैपनि परस्पर किन हो यो आँखाहरू तानिरहेछन्, तर पनि किन हो परस्पर यो आँखाहरू तानिरहेछन्। समयसँग एउटा बिन्ती अनुरोध, समयसँग एउटा बिन्ती अनुरोध, कास समय एकछिनलाई यहीँ थामियोस्, कास समय एकछिनलाई यहीँ थामियोस् र रेल कहिल्यै नआओस्। यस्तो लागिरहेछ रेल कहिले नआओस्। औ अनाम यात्री, अलिकति समय बाँध्न सकिन्न त्यो रेल स्टेसन, हामी रेल पर्खिरहेछौँ। यहाँहरूलाई धन्यवाद। त्यस्तो भइरहेछ कि यस्तो भइरहेछ। अनाक नै भुक्न थाल्छन् गल्लीका कुकुरहरू पनि, अनाक नै भुक्न थाल्छन् गल्लीका कुकुरहरू पनि बाटा र गल्लीहरूमा। अब त पत्याउनै छाडे भुस्या कुकुरहरूले पनि, जब बाउटिन्छ समय, जब बाउटिन्छ समय। यो अस्तित्वगत यो बेगल समयहरू आउँदा खोइ थाहा छैन कसले रोक्न सकेको छ समयलाई, तैपनि किन बाउटिन्छन् आफन्तहरू पनि। तर कसले रोक्न सकेको छ दिनको उज्यालोलाई, कसले रोक्न सकेको छ दिनको उज्यालोलाई। किनहरू यिनीहरू मध्यरातलाई मात्रै सम्झेर अँध्यारो हुन्छन् हौ दिउँसै यिनीहरू, र किन बाउटिन्छन् अनाकै जब समय बाउटिन्छ। तर जब बाउटिन्छ यो समय साँच्चै नै हिस्टेरियाग्रस्त बन्दो रहेछ आफन्तहरू पनि, हिस्टेरियाग्रस्त बन्दो रहेछ आफन्तहरू पनि। बुझ्नै सकिनँ मैले त खै प्रश्नहरूको पहाडमाथि पहाड लागिरहेछ, प्रश्नहरूको पहाडमाथि पहाड लागिरहेछ। खोइ बेठिक समय हो कि मान्छे हो बुझ्नै सकिनँ आफन्तहरू पनि। जब बाउटिन्छ समय भुक्न थाल्छन् अनाकै भुस्या बाटा गलीहरूमा भुस्या कुकुरहरू पनि जब बाउटिन्छ समय। हस्, धन्यवाद। र मान्छेहरूले सुत्दा सपना देख्छन्, म दिउँसो सपना देख्ने मान्छे हो र म अलिकति अरूले जे गर्छन् अलिक फरक गर्न रुचाउने मान्छे हो। नदेख्नु पर्थ्यो सपना रातहरूमा, नदेख्नु पर्छ सपना रातहरूमा, बिहान बिउँदा त बिर्सी पो गइन्छ। नदेख्नु पर्थ्यो सपना रातहरूमा, बिहान बिउँदा त बिर्सी पो गइन्छ। बरु देख्नु पर्दो रहेछ सपना खुल्ला आँखाले दिउँसै कतै भिटी पो हालिन्छ। धेरै धेरै धन्यवाद। यो नाट्य क्षेत्रको साहित्यको कति महारथी हस्तीहरूको, महारथी हस्तीभन्दा पनि उहाँहरू महान्यायाधीशहरूको अगाडि यो कठघरामा उभिएर आफ्नो साँची बके जस्तो अनुभव भइरहेको अवस्थामा यहाँहरूलाई कति न्याय गरेँ यहाँहरूकै जिम्मा छोड्छु र भविष्यमा फेरि पनि भेट्नेछु। यहाँहरूले सुनिदिनु भयो, धेरै धेरै धन्यवाद।